यो एउटा नेगेटिभ सोच। जस्तो एउटा जनयुद्धमा त्यत्रो प्रचण्ड लड्नुभयो, आज जनताहरूलाई रैतीबाट जनता बनाउनु भयो, गाउँ गाउँमा सिंहदरबार पुर्याउनु भयो।
मङ्सिर 7, 2080 मेडिकल व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा हजारौं मान्छे जम्मा भए। तर यति धेरै मान्छे त्यहाँ आउँछन् भनेर न त सरकारी पक्षले, न त त्यो हेरिरहेको जनताले र न सायद दुर्गा प्रसाई र उनको टिमले नै विश्वास गरेको थियो। बिहान 11 बजेसम्म त सोसियल मिडियामा मिमहरू पनि आउन थालिसकेको थियो, मान्छेभन्दा त धेरै पुलिसहरू छन् भनेर। तर दिन बित्दै जाँदा बिस्तारै त्यहाँ मान्छे।
आप सबको पता है कि 3-4 दिन से नेपाल के अंदर हालात काफी कशीदा है और दुर्गा प्रसाई के बारे में ये बात की जा रही है कि ये एक नया लीडर होने वाला है या ये नेपाल को बर्बाद करने के लिए लेके आया है, इसको प्री प्लान समझा जा रहा है। तो चलिए वीडियो देखते हैं, आपके साथ शेयर करते हैं कि ये नेपाल का नया लीडर होने वाला है, ये एक प्री प्लानर होने वाला है जिससे नेपाल को ये नुकसान पहुंचा है। तो चलिए देखते हैं, क्योंकि देखिए इन दिनों में काफी मुश्किलात नेपाली लोगों को सामना करना पड़ रहा है और रोड ब्लॉक किए है, प्रोटेस्ट किया है। तो रिपोर्ट देके फिर आपके साथ शेयर करते हैं कि दुर्गा प्रसाई कौन है और ये नेपाल के लिए अच्छा बन सकता है या नेपाल के लिए बर्बादी का एक जरिया बन सकता है। रिपोर्ट देख के फिर बात करते हैं।
यो एउटा नेगेटिभ सोच। जस्तो एउटा जनयुद्धमा त्यत्रो प्रचण्ड लड्नुभयो, आज जनताहरूलाई रैतीबाट जनता बनाउनु भयो, गाउँ गाउँमा सिंहदरबार पुर्याउनु भयो।
मङ्सिर 7, 2080 मेडिकल व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा हजारौं मान्छे जम्मा भए। तर यति धेरै मान्छे त्यहाँ आउँछन् भनेर न त सरकारी पक्षले, न त त्यो हेरिरहेको जनताले र न सायद दुर्गा प्रसाई र उनको टिमले नै विश्वास गरेको थियो। बिहान 11 बजेसम्म त सोसियल मिडियामा मिमहरू पनि आउन थालिसकेको थियो, मान्छेभन्दा त धेरै पुलिसहरू छन् भनेर। तर दिन बित्दै जाँदा बिस्तारै त्यहाँ मान्छेको भिड लाग्न थाल्यो र केही हजार मान्छे त्यहाँ जम्मा भएर नारा लगाउन थाले। केही समय हानाहान र तोडफोड भएपछि माहौल अस्तव्यस्त पनि बनेको थियो। 23जना प्रदर्शनकारी र 5जना पुलिस त घाइते पनि भए। दुर्गा प्रसाईकै भाषामा उनले गणतन्त्रलाई हल्लाएर राखिदिए।
एकातिर तस्कर, एकातिर जम्मै संसदीय दल, एकातिर एउटै दुर्गा प्रसाई, हल्लियो होइन गणतन्त्र।
दुर्गा प्रसाई जो एक वर्ष अगाडिसम्म मात्रै नेकपा एमालेको केन्द्रीय सदस्य र केपी ओलीका नजिकका पात्रका व्यक्ति थिए, उनी एक्कासी अब राजावादी भएर निस्किए। यसमा उनले ताली र गाली दुइटै पाए। रिसेन्ट टाइममा मान्छेहरू र सोसियल मिडिया यति धेरै डिभाइडेड भएको सायद धेरै कम मात्रै इभेन्टहरू छ। तर यो सब के का लागि? राजा फिर्ता ल्याउनको लागि या दुर्गा प्रसाईको 5 अरबभन्दा जुन धेरै लोन छ त्यो माफ गर्नको लागि? यो पछाडिको वास्तविक कथा चाहिँ के हो र के साँच्चीकै दुर्गा प्रसाईले भनेको जस्तै गणतन्त्रको जग हल्लिएको हो वा यो पछाडि अरू केही नै कथा छ? अहिलेको घटनाक्रमको सुरुवात आजभन्दा 9 महिना पहिला फागुन 1, 2079मा सुरु भएको थियो, जब एमालेको केन्द्रीय सदस्य रहेकै बेला दुर्गा प्रसाईले झापामा एउटा कार्यक्रम अर्गनाइज गरे। दुर्गा प्रसाई जो केपी ओलीलाई आफ्नो हजुरबुवा भन्छन्, उनले त्यो प्रोग्राममा केपी ओलीलाई गेस्ट बोलाउनुको सट्टा अरू कोही व्यक्तिलाई गेस्ट बोलाए। पूर्व राजा ज्ञानेन्द्र र उनका छोरा पारस उनीसँगै त्यो स्टेजमा थिए र उनले त्यहाँबाट घोषणा गरिदिए, अब नेपालमा राजा चाहिन्छ, अब हामी 46 साल अगाडि पुग्नुपर्छ।
देश विखण्डन भएको छ, देशलाई बनाउनुपर्छ, देश बनाउनको लागि हामी 46 साल अगाडि पुग्नुपर्छ।
र यही कार्यक्रममा उनले नयाँ अभियान सुरु गरेको पनि घोषणा गरे, जसलाई मेची महाकाली क्याम्पेनको नाम दिएको थियो।
देशमा रहेका नेपालीहरूलाई तपाईँहरू आइदिनुहोस्, मेचीको पुलबाट यात्रा सुरु गरौँ, एक दिनलाई तपाईँहरू साथ दिनुहोस्, त्यस पछाडि हामी अब मुलुक बनाऊँ।
र यो क्याम्पेनको उद्देश्य नेपालमा गणतन्त्र ढाल्ने र राजतन्त्र पुनर्स्थापना गर्ने थियो। र यसको लागि फागुन महिनाकै 20 गते काठमाडौँमा एउटा ठुलो कार्यक्रम गर्ने भनेको थियो, तर त्यो कुरा यत्तिकै सेलायो। यही घटनाको केही दिनपछि एमाले पार्टीले फागुनको 13 गते दुर्गा प्रसाईलाई पार्टीबाट निकालेको भनेर घोषणा गर्यो। यसपछि उनी हरेक मिडियामा केपी ओली, प्रचण्ड र अरू दलहरूको विरोध गर्दै हिँड्न थाले।
यी तस्कर हुन्, यी दलाल हुन्, यी भडुवा हुन्। टिकटक बन्द गरे होइन मेरै डरले, फेसबुक बन्द हुँदैछ, युट्युब बन्द हुँदैछ, यिनीहरू ढुङ्गे युगमा फर्किँदैछन्, पञ्चायती व्यवस्था भन्दा पनि पछि जाँदैछन्।
सहकारी र ब्याङ्कले जनता डुबायो, केही सीमित बिजनेस घरानाहरूको हातमा सबै सम्पत्ति पुग्यो भनेर उनले हरेक मिडियामा बोलिराखे। तर केपी ओलीसँग यति राम्रो सम्बन्ध भएको व्यक्ति एक्कासी चेन्ज चाहिँ कसरी भयो? केपी ओलीसँग मात्र होइन, उनी लामो समयसम्म माओवादीमा पनि आबद्ध थिए। 5 वर्ष पहिले केपी ओली प्रधानमन्त्री हुँदा उनले केपी ओली र प्रचण्डको बारेमा यस्तो समेत भनेका थिए।
नपाउनुको प्रधानमन्त्री पाएको छ राज्यले, र तपाईँले प्रधानमन्त्रीलाई साथ दिने अर्को सारथी भगवान अर्जुनको रोल प्रधानमन्त्रीले गर्नुभएको छ भने सारथीको रोल चाहिँ अध्यक्ष प्रचण्डले गर्नुभएको छ।
त केपी ओली, प्रचण्ड र दुर्गा प्रसाई बीच भयो चाहिँ के, जसले गर्दा दुर्गा प्रसाई एकदमै कट्टर दुश्मनको रूपमा निस्केका छन्?
र यसको निम्ति हामीले दुर्गा प्रसाईको इतिहास जान्नुपर्ने हुन्छ। धेरैवटा बिजनेस असफल भएपछि कुनै समय रोजगारीको लागि युरोप समेत गएका दुर्गा प्रसाई सुरुमा नेपाली काङ्ग्रेसको नजिकमा थिए। आर्मीले त माओवादीतिर लागेको भन्दै यातना दिएपछि उनी झन कट्टर माओवादी बनेका थिए। पछि बिस्तारै उनी घर जग्गाको काममा पनि सामेल भए। उनले आफ्नो अन्तर्वार्ताहरूमा आफ्नो पुस्तैनी सम्पत्तिले गर्दा धनी भएको पनि भनिराख्छन्।
2021 सालमा सिंहमाई टुरिङ टाकिज बनाउनु भएको थियो। आठराईबाट जन्मेको, आठराईमा जन्मेको मान्छे झापामा आएर र राइस मिल थियो ठुलो। त्यतिखेर मेरो हजुरबुवाहरूले इन्डिया चामल सप्लाई गर्नुहुन्थ्यो।
त्यो वर्गको मान्छे तपाईँ।
त्यो वर्गको मान्छे हौँ हामी। हाम्रो बुवाहरू हामी सबै राम्रै परिवारको मान्छे हौँ।
माओवादीलाई आर्थिक हेल्प गर्छु भन्ने आश्वासन दिएपछि माओवादीकै हेल्पबाट उनले डराई धम्काई आफ्नै ससुरालीको प्रोपर्टी आफ्नो नाममा ल्याएको भन्ने कुराहरू पनि छ। आफ्नै ससुरालीको जग्गामा 2068 सालमा बिएनसी हस्पिटल पनि उनले सुरु गरे र 2074को चुनाव अगाडि नै बिएनसी हस्पिटल सुरु भइसकेको थियो। यही बेलातिर त्यो मार्सी भात खुवाएको फोटो पनि भाइरल भएको थियो। तर यसमा अलि अनौठो चाहिँ तपाईँले दुर्गा प्रसाईको त्यो बेलाको इन्टरभ्यूहरू हेर्नुभयो भने उनले यो सबै क्रेडिट आफै लिन भने चाहेका छैनन्।
एकताको सूत्रधारको लागि त त्यतिखेर अरू अरू दाईहरूले गर्नुभएको थियो। परिवार मिलाउनलाई कहिले कहिले बच्चाको पनि ठुलो रोल हुन्छ नि। मैले एउटा सहयोग मात्रै गरेको हो, त्यत्रो भूमिका गरे होइन।
त्यो बेला उनी भर्खर बिएनसी मेडिकल कलेज सुरु गर्ने तर्खरमा थिए र एमबिबिएस पढाउनको निम्ति कुनै एउटा युनिभर्सिटीको एफिलिएसन चाहिने हुन्छ। एफिलिएसनको लागि चाहिने लेटर अफ इन्टेन्ट आशय पत्र उनले 2073 साल अगाडि नै लिइसकेका थिए। मार्सी चामलको भात दुईटा कम्युनिस्ट शक्तिलाई एक ठाउँमा ल्याउनुको साथसाथै यो एफिलिएसनको निम्ति पनि थियो। 2073 पछि दुर्गा प्रसाईले यो लेटर अफ इन्टेन्ट रिन्यू नै गराएनन्। तर डाक्टर गोविन्द केसीको अनसनपछि त्यसपछि मेडिकल एजुकेसन सेक्टरमा लिनुपर्ने रिफर्महरूले दुर्गा प्रसाईलाई पनि ठुलो असर पार्ने भयो। त्यो समयसम्म बिएनसी मेडिकल कलेजले पढाइ सुरु नै गरेको थिएन र नेपाल सरकारले पढाइ सुरु नगरेको मेडिकल कलेजहरूलाई दिएको आशय पत्र नै मन्त्री परिषदबाट खारेज गराउने निर्णय गर्यो। पछि संसदबाट पारित गरिएको नेसनल मेडिकल एजुकेसन एक्ट 2019मा एउटा युनिभर्सिटीले 5वटा भन्दा धेरै मेडिकल कलेजलाई एफिलिएसन दिन नमिल्ने भन्ने नियम गरियो। तर यो नियम त काठमाडौँ भ्यालीभित्रको मेडिकल कलेजहरूलाई मात्र लागू हुनेवाला थियो। दुर्गा प्रसाईको बिएनसी मेडिकल कलेज भ्याली बाहिर भएकोले यो नियमले उनको कलेजलाई भने छोएन। भ्याली बाहिरको कलेजहरूलाई एफिलिएसन दिने कि नदिने त्यसको डिसिजन चाहिँ मेडिकल एजुकेसन कमिसनको हातमा गयो। डाक्टर गोविन्द केसीको अनसनले दुर्गा प्रसाईको मेडिकल कलेजलाई असर परेपछि उनी त्यसबाट थोरै रुष्ट भने भएका थिए। दुर्गा प्रसाई आफै सुरुमा डाक्टर गोविन्द केसीलाई मान्छे चाहिँ राम्रै हुन् तर अरू कोहीबाट परिचालित छन् भन्थे।
होइन, गोविन्द केसी मान्छे नराम्रा मान्छे होइन, राम्रा मान्छे हो। गोविन्द केसीलाई प्रयोग गरेर सुताएको हो।
तर पछि विवादहरू बढ्दै जाँदा गोविन्द केसीको मिडिया संयोजकलाई तँलाई 3 इन्ची सर्ने गरी हान्छु भन्नेको अडियो क्लिपहरू पनि निस्केको थियो।
तेरो बाबुआमा राखेर तँसँग कुरा गरेर नि 3 इन्ची सर्ने गरी हानिदिन्छु नि निधारमा, एउटा कुरो याद गर्ने फेरि ठुलो कुरा नगर।
ए ल, हुन्छ हुन्छ हुन्छ, ल ल, हस् हस् हस्। अरू केही छ भन्नु?
यही एफिलिएसनको कुरालाई लिएर दुर्गा प्रसाईले सर्वोच्च अदालतमा केस पनि हालेका थिए। तर 41 पल्टसम्म पनि यो मुद्दाको सुनवाई भएन र यो सरेको सरे गर्यो।
राज्य विद्यार्थी पढाउन दिँदैन। सर्वोच्च अदालतमा मैले आज मुद्दा हालेको 5 वर्ष भयो, 41 पल्ट स्थगित भयो, मुद्दा पालै आउँदैन। 41 पल्ट सर्वोच्च अदालतमा अब न्यायाधीश बसेका छन्, को बसेका छन् त्यो पनि मलाई थाहा छैन।
आफूसँग नजिक रहेको प्रचण्ड र केपी ओलीकै सरकार भएपछि आफूले छिट्टै एफिलिएसन पाउँछन् भन्ने उनी विश्वस्त थिए। केपी ओली पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्न आउँदा अब म बिएनसी हस्पिटललाई एफिलिएसन मिलाइदिन्छु समेत भनेका थिए। तर एफिलिएसनको काम भने रोकिने राख्यो। मेडिकल एजुकेसन कमिसनको उपाध्यक्ष श्रीकृष्ण गिरीले उनीबाट 20 करोड रुपियाँ कमिसन मागेको भनेर उनले आफै मिडियामा आएर भनेका थिए।
भरे निवेदन लिएर गइसकेपछि उहाँले मलाई बेलुका भेटौँ भन्नुभयो, मैले भेटेको। म सहज रूपमा भनिदिन्छु, म फेरि अरूको जस्तो कुरा लुकाएर गर्ने मेरो ऊ छैन। मैले बेलुका द्वारिका होटलमा उहाँलाई भेटेकै हो, मसँग कुरा भएकै हो, उहाँले मसँग 20 करोड रुपियाँ पैसा मागेकै हो।
यसको केही समयमा नै गिरीले यो सबै आरोपहरू झुटो हो भनेर भनिदिए। पछि केपी ओली र प्रचण्डको छुट भएपछि दुर्गा प्रसाई अब केपी ओलीको साइडमा गए। 2 वर्ष अगाडि जब केपी ओली नै प्रधानमन्त्री रहन्छन् कि रहँदैनन् भन्ने कुरा सर्वोच्चमा केस चल्दै थियो, त्यो बेला उनले जबरजस्ती मेडिकल एजुकेसन कमिसनलाई एफिलिएसन देऊ भनेर प्रेसर समेत गरेका थिए। मेडिकल एजुकेसन कमिसनले बिएनसी मेडिकल कलेजको मिनिमम क्राइटेरिया नै पुगेको छैन भनेको थियो, तर पनि माथिबाट प्रेसर आएपछि उसले एफिलिएसन दिने भनेर भनेको थियो। यसको निम्ति काठमाडौँ युनिभर्सिटीसँग पनि लामी कुरा चलेको थियो, तर यो कुरा पनि अड्किने राख्यो। 7 महिना अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठसँग यही विषयमा 2 करोडको सेटिङ हुँदै गरेको अडियो क्लिप पनि बाहिर आएको थियो।
तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा पिर नगर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले यही केसमा ढाका कुमार श्रेष्ठलाई सस्पेन्ड पनि गरेको थियो। हामी मानौ या नमानौ, तर बिएनसी मेडिकल कलेजको एफिलिएसनले दुर्गा प्रसाईलाई आज यहाँसम्म ल्याउनको निम्ति धेरै ठुलो भूमिका खेलेको छ।
हुन त दुर्गा प्रसाईं आफै पनि धेरै अगाडिदेखि नै विवादित व्यक्ति हुन्। 2075 साउनमा नेपालबाट बङ्गलादेश डाक्टर पढ्न जाने महिला स्टुडेन्टहरूले त्यहाँको प्रोफेसरसँग सुत्छन् भनेपछि ठुलै बवाल मचिएको थियो। दुर्गा प्रसाईले आफ्नो इन्टरभ्यूहरूमा भन्ने एउटा कमन पोइन्ट चाहिँ सबै इकोनोमी, सबै बिजनेसहरू केही सीमित व्यक्तिको हातमा मात्रै गयो भन्ने हो।
जम्मा 50 खर्बको टर्नओभर छ सबैमा, सबै ब्याङ्कहरूमा गरेर। त्यो मध्ये 32 खर्ब रुपियाँ चाहिँ 17 जना व्यापारीले चलाएका छन्।
ब्याङ्कहरूले उनीहरूलाई बिना धितो अर्बौं खर्बौं रुपियाँ लोन दिएको छ भनेर उनी भन्छन्।
सीमित 55 जना व्यापारीहरूको लागि मात्रै नियम कानुन बन्छ यहाँ, अरू व्यापारीहरूको लागि बन्दैन। सबैभन्दा बढी ब्याङ्किङ कसुर उहाँहरूले गरेको छ, धितो नराखिकन पैसा लिएको छ। अनि जनताहरूको पैसा सबैभन्दा बढी उहाँहरूले घुमाउनु भएको छ।
यो केही हदसम्म सत्य पनि होला, तर यसलाई अझै पनि इन्भेस्टिगेसन गर्न चाहिँ आवश्यकता छ। उनकै उदाहरण अनुसार कोही गरिबले 100 रुपियाँ लोन निकाल्नको निम्ति 1000 रुपियाँ ब्याङ्कमा धितो राख्नुपर्छ, तर यो कुरा ठुलो ठालोको निम्ति भने लागू हुँदैन। 6वटा वाणिज्य ब्याङ्क, एउटा विकास ब्याङ्क र एउटा फाइनेन्सबाट 5 अरब 57 करोड 30 लाखको लोन लिएका छन् र यसको निम्ति पुरा धितो त उनले पनि राखेका छैनन्। मेरो अनुहारलाई हेरेर नै ब्याङ्कले मलाई पत्याउँछन् भन्ने पनि उनी हुन्।
ब्याङ्कले मलाई आज पत्यायो, मैले आज 1 करोड रुपियाँ निकालेँ भने ब्याङ्कले मलाई 100 करोड रुपियाँ दिन्छ। ब्याङ्कबाट लोन लिएर मैले काम गरेँ।
सिधा कुराले गरेको एउटा रिपोर्ट अनुसार उनले धितो राखेको जमिनभन्दा 22 गुणा धेरै ऋण त्यसबाट निकालेका थिए। तर नियमअनुसार धितोको बढीमा 70% सम्म मात्र लोन दिन मिल्छ, तर यहाँ त उनलाई यति ठुलो रकम दिइएको छ। त्यसले उनले केही समयदेखि ब्याज नतिर्दा पनि उनको नाम ब्ल्याक लिस्टमा आएको छैन। ब्याङ्कहरू यसको बारेमा चुप लागेर बसेका छन्, किनकि यो कुरा बाहिर आउने हो भने ब्याङ्कको सञ्चालक समिति र त्यहाँका माथिका व्यक्तिहरू पनि फस्नेवाला छन्। दुर्गा प्रसाईं आफै भने ऋण तिर्नको निम्ति वातावरण त हुनु पर्यो नि भन्दै हिँडेका छन्। एकपट्टि ऋण तिर्न पैसा छैन भन्दै गर्दा अर्कोतिर दुबईको राजपरिवारसँग मिलेर ठुलो मेडिकल कलेज खोल्न आँटेको घोषणा पनि उनले गरेका थिए। दुर्गा प्रसाईले 200 करोडको लगानी गर्ने, जसमा 25% चाहिँ उनको लगानी र बाँकी 75% दुबईको राजपरिवारको तर्फबाट हुने भनेको थियो र यसको लागि उनले हुन्डीको प्रयोग गरेको भन्ने कुरा पनि खुलेको थियो। यो प्रोजेक्ट अहिले कहाँ पुग्यो त्यसको बारेमा सायद कसलाई पनि थाहा नै छैन। यही क्रममा दुबईबाट प्रिन्स शेख मोहम्मद जुमा अल मक्तुम पनि नेपाल आए, जसले उनलाई यो सुनको लौरो पनि उपहार दिएका थिए। दुबईको प्रिन्स भेट्न आएको सुनको लौरो दिएको भनेर मिडियामा पनि ठुलो हल्लाखल्ली भयो, तर त्यो लौरो सुनको थिएन भनेर बिएनसी हस्पिटलकै पब्लिक रिलेसन अफिसर प्रमेश गिरीले भनेका थिए। यो सबै हुँदै गर्दा पनि दुर्गा प्रसाईले ठाउँ ठाउँमा गएर यो नेता ठग हो, यो नेताको यति सम्पत्ति हो भन्ने कुरा राखिराखे। ती कुराहरू केही हदसम्म सत्य पनि होलान्, तर यसको बारेमा प्रुफ न
तो वीडियो आप लोगों ने देख ली। इस टाइम पे नेपाल के अंदर जो दुर्गा प्रसाईं है वो नेपाल के लिए बिल्कुल एक नया लीडर के रोल पे आ रहा है और ये नया लीडर नेपाल को काफी आगे लेके जा सकता है। कई केसेस में इसको देखा जाए तो यार ये नेपाल के हालात को खराब करके भी मुश्किलात का सामना करना पड़ सकता है। देखिए इस टाइम पे किंग को वापसी लाना एक इम्पॉसिबल सी बात भी है और पॉसिबल सी बात भी है। लोग उसको सपोर्ट कर रहे हैं। किंग तब ही सही तरीके से आ सकता है जब इलेक्शन या वोटिंग के जरिए किंग को लाया जाए, रिफरेंडम कराया जाए, जिससे नेपाल को लोगों को भी पता चला कि भाई हाँ ये इसको प्री प्लान नहीं लेके आया गया, ये बाकायदा वोट के जरिए जीत के आया और किंग वापसी आया और जो डेमोक्रेसी उसको खत्म किया गया है। बट बात यहाँ पे यह आती है अगर इसको डायरेक्ट जो है वो मोनार्की में लाके इसको किंग बनाया जाए तो फिर नेपाल के लोगों को ऊपर इसके ऊपर शक होने लगेगा, नेपाल के ऊपर पूरी दुनिया का शक होने लगेगा कि यार हो सकता है कि इस कंट्री के अंदर इंडिया का रोल हो या हो सकता है कि इसके कंट्री के अंदर चाइना या अमेरिका का रोल हो, क्योंकि अमेरिका ही चाहता है कि भाई दूसरी कंट्री के अंदर हालात खराब हो, जैसे पाकिस्तान हो गया, जैसे इस टाइम पे बांग्लादेश के वो हालात खराब करने के पीछे लगा हुआ है। तो ये सारे मसले हो सकते हैं कि भाई इन कंट्रीज के अंदर हो। बट मैं अगर बोलूँ ना तो सही तरीके से अगर किंग को लाया जाए तो फिर नेपाल के लिए मुश्किलात नहीं बल्कि उनके लिए आज़ादी का एक आज़ादी टाइप एक में मतलब ये कि उनके लिए आगे के रास्ते हमवार हो सकते हैं, जिससे नेपाली लोग काफ़ी खुश हो सकते हैं, जिसके अंदर नेपाल की कंट्री के अंदर खुशहाली आ सकती है। क्योंकि डेमोक्रेसी के अंदर वो ताकत नहीं है जो किंग के पास होती है, क्योंकि एक ही किंग होता है कंट्री को और सारी डिसीजन उसके पास होता है। नेपाली आवाम को ये अच्छा मुल्क बना के दे सकता है, ये लोगों का कहना है। बाकी आप अपनी राय बता सकते हैं। वीडियो अच्छी लगी है तो वीडियो को लाइक लाजमी कर सकते हैं आप लोग।